दिल्लीबाट फर्किएपछि रवि लामिछानेको गर्जन, सीमा विवादमा ढोल बजाएर हुन्न, मिडियाले सोचेभन्दा कडा ढङ्गले कुरा उठाएको छु। आखिर दिल्लीबाट फर्किएपछि रवि लामिछानेले के के भने त सोबारे विशेष रिपोर्ट रहनेछ आजको भिडियोमा। पूर्व गृहमन्त्री सुधन गुरुङलाई क्लिन चिट, सेयर घोटालामा निर्दोष ठहर, तर धनकुटाको जग्गामा भने फसे, यसबारे पनि महत्त्वपूर्ण जानकारी रहनेछ। कुलमान घिसिङको सिधा चुनौती, रासोपाको निलो क्रान्ति धेरै दिन टिक्दैन, अब नयाँको विकल्प उज्यालो नेपाल मात्रै। अर्थमन्त्री स्वर्णिम वाग्लेको कडा घोषणा, फ्रीमा पैसा बाँड्दैमा गरिबी हट्दैन, गरिबलाई भत्ता होइन रोजगारी चाहिन्छ, यसबारे पनि विशेष जानकारी रहनेछ। दर्शक महानुभाव, कानुन मन्त्री सोभिता गौतमको नयाँ अभियान, बाहिरी मान्छेबाट कानुन बनाउने व्यथिति बन्द, अब जनता आफैले आफ्नो कानुन लेख्न पाउने। एमालेभित्र भीषण आन्तरिक विद्रोह, ओली कुर्सी जोगाउने दाउमा विष्णु पौडेल र शङ्कर पोखरेलले खोले मोर्चा, राजा फर्काउन धवल शमशेर र दुर्गा प्रसाईको ऐतिहासिक मिलन, 11 बुँदे सम्झौता सहित नयाँ पार्टी खोल्ने घोषणा, 60% युवा राख्ने तयारी, यसबारे पनि महत्त्वपूर्ण जानकारी रहनेछ। अर्थमन्त्री स्वर्णिम वाग्लेको धमाका, 4 अर्ब पर्ने सफ्टवेयर नेपाली युवाले 15 करोडमै बनाउने, नेपालको आफ्नै वाट्सएप आउँदै, बालेन शाहमाथि महानायक राजेश हमालको घुमाउरो पाराले कडा प्रहार, अपरिपक्व व्यक्ति देशको नेता भए राष्ट्र सङ्कटमा पर्छ। 600 बाँदर मारेको स्वीकारेपछि सांसद ध्रुवराज विरुद्ध प्रहरीमा उजुरी, 10 वर्ष जेल हाल्न माग, डीएसपी भन्छन् रेको भरमा मुद्दा दर्ता हुँदैन। रवि लामिछानेको गर्जन, रासोपा समर्थक अन्धभक्त होइनन्, गलत गरे मलाई नै खबरदारी गर्छन्, सरकारको नियतमा शङ्का नगर्नुहोस्। सम्पत्ति छानबिन आयोगमा ओली र गगनको वारपार, ओलीले भने जे मन लाग्छ त्यही गर, म बुझाउँदिन, गगन थापाले भने विवरण बुझाउन तयार लगायत थुप्रै सनसनीपूर्ण समाचारहरू तपाईँहरूमा प्रस्तुत गर्नेछौँ र अन्तिममा मौसम सम्बन्धी समाचार पनि रहनेछ। अन्तिमसम्म हामीसँगै रहनुहोला। भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा 5 दिने उच्चस्तरीय भारत भ्रमण पूरा गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने हिजो साँझ स्वदेश फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लना साथ आयोजित पत्रकार सम्मेलनमा बोल्दै लामिछानेले नेपाल र भारत बीचको बहुचर्चित सीमा समस्या समाधानका विषयमा मिडिया र सर्वसाधारणले सोचेभन्दा अझ धेरै बढी संवेदनशील र कडा रूपमा कुरा अगाडि बढेको दावी गरेका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति लामिछानेले सीमा विवाद जस्तो गम्भीर राष्ट्रिय मुद्दालाई सडकमा चिच्याएर वा सस्तो प्रचारबाजी गरेर समाधान गर्न नसकिने प्रश्न पारे। उनले भने यस्ता संवेदनशील विषयहरू ढोल बजाएर वा हल्ला गरेर हल हुँदैनन्, यसका लागि कूटनीतिक च्यानललाई नै सक्रिय बनाउनुपर्छ र त्यो काम हामीले निकै पारदर्शी ढङ्गले गरेका छौँ। आफ्नो भ्रमणका क्रममा भएका सबै बैठकहरूमा परराष्ट्र मन्त्रालय र नेपाली दूतावासका प्रतिनिधिहरूलाई सँगै राखेर कूटनीतिक मर्यादाभित्रै बसी कुराकानी गरेको उनले जानकारी दिए। सीमा विवादबारे प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर भइरहेका टीका टिप्पणीको कुनै अर्थ नरहेको भन्दै परराष्ट्र मन्त्रालयले आधिकारिक जानकारी दिइसकेपछि थप विवाद गरिरहनु आवश्यक नभएको उनको भनाइ थियो। पत्रकारहरूले भारत भ्रमणलाई लिएर सरकार फेरबदलको नयाँ खिचडी पाकेको हो भनी सोधेको प्रश्नमा रविले आक्रोश पोख्दै आफ्नो भ्रमणलाई सत्ताको खेलसँग जोडेर नहेर्न आग्रह गरे। आफूहरू मुलुकमा राजनीतिक स्थिरताको पक्षमा रहेको र निर्वाचन अगाडि गरिएको प्रतिबद्धतामा अडिग रहेको उनले प्रश्न पारे। जेठ 18 गते दिल्ली प्रस्थान गरेका लामिछानेले भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशङ्कर र भाजपा अध्यक्ष नितिन नवीनसँग 1-to-1 महत्त्वपूर्ण भेटवार्ता गरेका थिए। बैठकहरूमा आफूले देशको हितका लागि स्पष्ट खाका प्रस्तुत गरेको र भारतीय प्रधानमन्त्री मोदी तथा भाजपा अध्यक्ष नवीनलाई नेपाल भ्रमणको निम्तो समेत दिएको उनले बताए। नयाँ दिल्लीमा प्रवासी नेपालीहरूका समस्या बुझ्दै र अयोध्या पुगेर राम मन्दिरको दर्शन गरी फर्किएका लामिछानेले यो भ्रमणले दुई देश बीच विकास समझदारीको नयाँ ढोका खोलेको दावी गरेका छन्। त्यसैगरी दर्शक महानुभाव, पूर्व गृहमन्त्री सुधन गुरुङको बारेमा एकदमै नयाँ समाचार आएको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद एवं निवर्तमान गृहमन्त्री सुधन गुरुङमाथि लागेको सेयर घोटालाको आरोपमा छानबिन समितिले उनलाई क्लिन चिट दिएको छ। विवादास्पद कम्पनीको सेयर खरिद र अवैध लगानीको आरोप लागेपछि गठित उच्चस्तरीय छानबिन समितिले गुरुङको कुनै संलग्नता र कैफियत नभेटिएको निष्कर्ष सहितको प्रतिवेदन हिजो प्रधानमन्त्रीलाई बुझाएको हो। अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा बनेको समितिले लामो अनुसन्धानपछि तयार पारेको 45 पानाको विस्तृत प्रतिवेदन बुझाउँदै प्रतिवेदनलाई सार्वजनिक गर्न समेत सरकारसँग माग गरेको छ। चैत 13 गते गृहमन्त्री बनेका गुरुङको सम्पत्ति विवरण सार्वजनिक भएपछि उनी चर्को विवादमा तानिएका थिए। व्यवसायी दीपक भट्टसँगको सेयर कारोबार, हदबन्दी भन्दा बढी जग्गा र पोखराको फेवाताल किनारको सरकारी जग्गा भाडामा लिएको विषय बाहिरिएपछि उनले नैतिकताका आधारमा पदबाट राजीनामा दिएका थिए। सरकारले उनीमाथि छानबिन गर्न समिति बनाएर उनको आय व्यय, सुन र विभिन्न कम्पनीमा रहेको लगानीको स्रोत खोतलेको थियो। प्रतिवेदनले सेयर कारोबार र अन्य सम्पत्तिमा गुरुङलाई पूर्ण रूपमा निर्दोष देखाएकाले उनलाई पुनः गृहमन्त्रीको कुर्सीमा फर्किन कानुनी र राजनैतिक बाटो खुल्ला भएको स्रोतको दावी छ। सेयर बजार र अवैध लगानीको मुख्य आरोपबाट जोगिए पनि सांसद गुरुङ धनकुटामा किनेको एउटा जग्गाको फेद बेलीमा भने सामान्य रूपमा फँसेका छन्। छानबिन समितिको उच्च स्रोतका अनुसार गुरुङले धनकुटामा जग्गा किन्दा वास्तविक मूल्यभन्दा निकै कम मूल्य देखाएर सरकारलाई राजस्व कर कम तिरेको फेला परेको छ। सेयर र ठूला घोटालामा कुनै खोट नदेखिए पनि महँगो जग्गालाई सस्तो देखाएर कर छली गरेको विषयलाई समितिले प्रतिवेदनमा प्रश्नका रूपमा उठाएको छ। समग्रमा ठूलो भ्रष्टाचारको मुद्दाबाट न्याय पाएका गुरुङका लागि यो जग्गाको लफडाले भने केही प्रशासनिक दबाब दिने देखिन्छ। दर्शक महानुभाव, त्यस्तै कुलमान घिसिङबारे अर्को महत्त्वपूर्ण समाचार रहेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको निलो क्रान्तिलाई कडा धक्का दिँदै त्यो धेरै दिन नटिक्ने दावी गरेका छन्। उज्यालो नेपाल केन्द्रीय युवा तथा विद्यार्थी विभागले काठमाडौँमा आयोजना गरेको एउटा ठूलो भेलालाई सम्बोधन गर्दै अध्यक्ष घिसिङले देशको वास्तविक र दिगो विकासका लागि अब रासोपाको विकल्पमा आफ्नो पार्टीको हरित क्रान्तिको नेतृत्व गर्ने घोषणा गरेका हुन्। सम्बोधनका क्रममा घिसिङले पुराना दलहरूबाट वाक्क भएका जनताका लागि अब रासोपा जस्ता पनि अन्तिम विकल्प हुन नसक्ने प्रश्न पारे। उनले भने, नयाँको विकल्प फेरि पनि पुरानो वा यथास्थितिवादी दल हुन सक्दैन। नयाँको विकल्प अझ परिपक्व र नयाँ नै हुन्छ। त्यो भनेको उज्यालो नेपाल पार्टी मात्रै हो। आगामी प्रदेश र स्थानीय तहको चुनावमा आफ्नो पार्टीले देशभर बलियो रूपमा जरा गाड्ने दावी गर्दै उनले रासोपाको लहर अस्थायी मात्र भएको टिप्पणी गरे। नेपाललाई दीर्घकालीन रूपमा समृद्ध बनाउन र राजनीतिक स्थायित्व दिन अन्तिम विकल्प नै हरित क्रान्ति भएको र त्यसको एजेन्डा आफ्नो पार्टीसँग मात्रै रहेको उनको भनाइ थियो। अध्यक्ष घिसिङले वर्तमान सरकारको कार्यशैलीमाथि पनि कडा रोष प्रकट गर्दै जनताको म्यान्डेट विपरीत काम गरी सडकबाटै सशक्त प्रतिवाद गर्ने चेतावनी दिएका छन्। सरकारले ल्याएको नयाँ कर व्यवस्था पूर्ण रूपमा अव्यवहारिक र जनविरोधी भएको आरोप लगाउँदै उनले गरिब जनतालाई राहत दिनुको साटो उल्टै विद्युतमा कर लगाएर दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि गराउन खोजेको भन्दै आक्रोश पोके। परिवर्तनका लागि जनताले विश्वास गरेर बनाएको सरकारले नागरिकलाई निराश बनाउन नहुने भन्दै उनले उज्यालो नेपाल पार्टी सधैँ जनताका मुद्दा बोकेर देशको सबैभन्दा शक्तिशाली शक्तिका रूपमा स्थापित हुने दृढता व्यक्त गरे। त्यस्तै अर्को निकै महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले देशको अर्थतन्त्रलाई सही दिशामा ल्याउन र गरिबी निवारण गर्न सरकारले वितरणमुखी नीतिभन्दा उत्पादनमुखी र रोजगारी सिर्जना गर्ने नीतिलाई प्राथमिकता दिएको बताएका छन्। काठमाडौँमा सुरु भएको फिन इलेक्ट्रोटोकको उद्घाटन गर्दै अर्थमन्त्री वाग्लेले गरिबलाई सिधै पैसा बाँड्दैमा कसैको पनि आर्थिक अवस्था माथि नउठ्ने दावी गरे। गरिबीलाई जरैदेखि जर्रो उखेल्नका लागि देशमै पर्याप्त रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्ने र त्यसका लागि निजी क्षेत्र पूर्ण रूपमा चलायमान हुन आवश्यक रहेको उनको भनाइ छ। सम्बोधनका क्रममा अर्थमन्त्री वाग्लेले निजी क्षेत्रको खस्किएको आत्मविश्वास पुनः जगाउन र अर्थतन्त्रमा उत्साह जगाउन सरकारले ऐतिहासिक एवं महत्वाकांक्षी आर्थिक सुधारको घोषणा गरेको जानकारी दिए। वर्षौंदेखि बाधक बनेको अस्पष्ट ऐन, पुराना नियमावली र झन्झटिला कार्यविधिहरूलाई परिमार्जन गर्दै व्यापारिक वातावरण सहज बनाउन सरकार लागेको उनले बताए। विक्रमसम्म 2048 सालको आर्थिक उदारीकरणपछि नेपालको इतिहासमा पहिलो पटक यति ठूलो हिम्मत र महत्वाकांक्षा राखेर अर्थतन्त्रको चिरफार र व्यापक सुधारको प्रयास गरिएको दावी समेत उनले गरे। सडक पूर्वाधार र विकास निर्माणका क्षेत्रमा लामो समयदेखि अलपत्र परेका र थाती राखिएका अधुरा आयोजनाहरूलाई जुनसुकै हालतमा टुङ्ग्याएर छाड्ने प्रतिबद्धता अर्थमन्त्रीले व्यक्त गरेका छन्। उनले नयाँ बजेटमा राजनीतिक फाइदा र जस लिने होडबाजी भन्दा माथि उठेर विगतका अधुरा योजना सम्पन्न गर्न पर्याप्त बजेट विनियोजन प्रश्न पारे। यसै अन्तर्गत ऊर्जा क्षेत्रमा रोकिएका ट्रान्समिसन लाइन, विद्युत प्रसारण लाइनको काम एक वर्षभित्रै सक्ने गरी ऊर्जा मन्त्रालय मार्फत 7 देखि 8 अर्ब रुपैयाँ बजेट छुट्याइएको उनले जानकारी दिए। उद्योगी व्यवसायीहरूमाझ बोल्दै अर्थमन्त्री वाग्लेले सरकारले ल्याएको नयाँ कर नीतिलाई लिएर बजारमा कुनै पनि अन्यल र संशय राख्न जरुरी नभएको स्पष्ट पारे। सर्वसाधारण र अन्तिम उपभोक्तालाई थप आर्थिक भार नपर्ने गरी करका विषयमा सरकारले निकै वैज्ञानिक र व्यवहारिक योजना अघि सार्ने उनको दावी छ। यो सरकारले जनताको ठूलो म्यान्डेट विश्वास पाएर आएकाले देश र अर्थतन्त्रलाई सङ्कटबाट जोगाएरै छाड्ने दृढता व्यक्त गर्दै उनले हरेक आर्थिक सुधारका कदमबारे जनतालाई प्रष्ट बुझाएर र साथमा लिएर मात्र सरकार अघि बढ्ने उनले बताए। यस्तै कानुन मन्त्री सोभिता गौतमबारे अर्को महत्त्वपूर्ण जानकारी रहेको छ दर्शक महानुभाव। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले नेपालको कानुनी क्षेत्रमा वर्षौंदेखि चल्दै आएको कानुनले काम रोक्छ भन्ने पुरानो र नकारात्मक भाष्यलाई सधैँका लागि अन्त्य गर्ने घोषणा गरेकी छन्। कानुन कहिल्यै पनि विकास र समृद्धिको बाधक नभई समस्या समाधानको उत्तम माध्यम बन्नुपर्ने भन्दै उनले यसका लागि सरकारी कानुनी अधिकृतहरूको भूमिका निर्णायक हुने स्पष्ट पारेकी छन्। मन्त्री गौतमले सिंहदरबारभित्र लामो समयदेखि चल्दै आएको एउटा ठूलो व्यथितिमाथि खन्ती चलाउँदै अबदेखि कुनै पनि बाह्य परामर्शदाता वा निजी निकाय कन्सल्टेन्सीलाई पैसा बुझाएर कानुनको मस्यौदा बनाउने गलत अभ्यास पूर्ण रूपमा बन्द गर्ने घोषणा गरेकी छन्। राज्यको कानुन राज्यकै संयन्त्रले बनाउनु पर्ने अडान राख्दै उनले नेपाल कानुन आयोगलाई अझ शक्तिशाली र साधन स्रोत सम्पन्न बनाएर देशका सबै कानुनको मस्यौदा अब त्यही भित्रबाट मात्रै तयार गर्ने कडा तयारी भइरहेको जानकारी समेत दिइन्। नागरिकलाई कानुन बुझाउन र राज्य सञ्चालनमा उनीहरूको प्रत्यक्ष सहभागिता गराउन मन्त्री गौतमले डिजिटल प्रविधिको ठूलो प्रयोग सुरु गरेकी छन्। अब सङ्घ प्रदेशदेखि स्थानीय तहसम्मका सबै कानुनहरूलाई डिजिटल प्रणाली मार्फत एउटै अनलाइन प्लेटफर्ममा उपलब्ध गराउने काम तीव्र गतिमा अघि बढिरहेको छ। यति मात्र होइन, नयाँ कानुन बनाउँदा सर्वसाधारण नागरिकलाई सिधै सहभागी गराउन सरकारले आफ्नो कानुन चिन्नुहोस्, आफ्नै कानुन बनाउनुहोस् अभियान अन्तर्गत एउटा विशेष डिजिटल पोर्टल समेत सञ्चालनमा ल्याएको छ। यो नयाँ व्यवस्था लागू भएपछि अब कुनै पनि कानुनको मस्यौदा संसदमा पुग्नु अघि नै उक्त पोर्टलमा सार्वजनिक गरिनेछ, जहाँ देश तथा विदेशमा रहेका आम नेपाली नागरिकले अनलाइन मार्फत आफ्ना प्रत्यक्ष सुझाव र प्रतिक्रिया दिन सक्नेछन्। कानुनलाई ठूला बाठा र नेताहरूको कोठाबाट बाहिर निकालेर जनताको घर दैलोसम्म पुर्याउँदै पूर्ण रूपमा पारदर्शी, सहभागी र जनमैत्री कानुन निर्माणको एउटा नयाँ ऐतिहासिक अभ्यास सुरु भएको दावी कानुन मन्त्री गौतमले गरेकी छन्। त्यसैगरी नेकपा एमालेभित्र सुरु भएको विद्रोहको बारेमा अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव। चुनावी पराजयको गम्भीर धक्का बेहोरेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेभित्र यति बेला आन्तरिक विद्रोह र तीव्र असन्तुष्टिको ज्वालामुखी विस्फोट हुने सङ्केत देखिएको छ। पार्टीका शक्तिशाली अध्यक्ष केपी शर्मा ओली जसरी पनि आफ्नो नेतृत्व जोगाउने अडानमा उभिएका बेला पार्टीकै शीर्ष नेताहरू उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले भने पार्टीमा आमूल परिवर्तन र निर्मम आत्मसमीक्षा हुनुपर्ने माग गर्दै खुल्ला रूपमा मोर्चाबन्दी सुरु गरेका छन्। हालै सम्पन्न एमालेको 2 दिने विशेष कार्यशालामा महासचिव शङ्कर पोखरेलले नेतृत्वको कार्यशैलीप्रति कडा प्रहार गर्दै अहिलेकै यथास्थितिमा अब एमाले चल्न सक्दैन, पार्टी बदलिनै पर्छ भन्दै गर्जन गरे। उनले देशैभरिबाट आएका नेताहरूलाई भुइँतहका कार्यकर्ताको वास्तविक आक्रोश र आवाज बिना डर नेतृत्व समक्ष पुर्याउन स्पष्ट निर्देशन समेत दिए। अर्का प्रभावशाली नेता उपाध्यक्ष विष्णु पौडेलले पनि महासचिवको सुरमा सुर मिलाउँदै जनताले एमालेलाई किन मत दिएनन् भन्ने कुराको निर्मम र गम्भीर समीक्षा हुनुपर्ने अडान राखे। पौडेलले तत्काल पार्टी पुनर्गठन नगरे एमालेको भविष्य सङ्कटमा पर्ने भन्दै घुमाउरो पारामा अध्यक्ष ओलीमाथि नेतृत्व छाड्न चर्को दबाब दिएका छन्। पार्टीभित्र आफू विरुद्ध चौतर्फी घेराबन्दी हुन थालेपछि अध्यक्ष केपी शर्मा ओली भने झन आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनले भने आफूले कुनै पनि हालतमा नेतृत्व नछोड्ने स्पष्ट सङ्केत दिँदै पार्टीभित्र अनुशासन उल्लङ्घन गर्ने र नेतृत्वको उछित्तो काट्नेहरूलाई कारवाही गर्ने खुल्ला चुनौती दिएका छन्। चुनावी समीक्षा पार्टीलाई कमजोर बनाउन वा नेतृत्व खुइल्याउन नभई सङ्गठन सुदृढ बनाउनका लागि मात्र भएको दावी गर्दै ओलीले असन्तुष्ट पक्षलाई तह लगाउने रणनीति अख्तियार गरेका छन्। कार्यशालामा सहभागी अधिकांश प्रदेशका नेताहरूले वर्तमान नेतृत्वकै कारण पार्टीले चुनाव हारेको भन्दै नेतृत्व परिवर्तनसम्मको माग खुलेरै उठाएका थिए। अब निर्वाचन समीक्षा तथा पुनर्गठन कार्यदलको अन्तिम प्रतिवेदन सार्वजनिक हुने तयारी भइरहँदा ओली पक्ष र परिवर्तन पक्ष बीचको यो टकरावले एमाले फुटको सङ्घारमा पुग्ने त होइन भन्ने आशंका उब्जिएको छ। एमाले भित्रको यो शक्ति सङ्घर्ष अब शीर्ष नेताहरूको कोठामा मात्र सीमित नरही देशभरिका कार्यकर्ता तहसम्मै पुगेपछि राजनीतिक वृत्तमा निकै तातो बहस सुरु भएको छ।
दर्शक महानुभाव, यसैगरी धवल शमशेर र दुर्गा प्रसाई बारे अर्को सनसनीपूर्ण समाचार रहेको छ। नेपालको राजनीतिमा एउटा नयाँ र ठूलो हलचल पैदा गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट अलग भएका प्रखर नेता धवल शमशेर राणा र राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई बीच शक्तिशाली गठबन्धन बनेको छ। लामो समयदेखि ससाना समूह र फरक फरक अभियानमा छरिएर रहेका राजावादी तथा राष्ट्रवादी शक्तिहरूलाई एउटै छाता मुनि ल्याउनका लागि राणा र प्रसाईले शुक्रबार ऐतिहासिक 11 बुँदे समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। यो सम्झौतापछि अब राजावादी शक्तिहरू एकजुट भएर नयाँ राजनीतिक दल गठनको अन्तिम तयारीमा जुटेका छन्। राप्रपाभित्रको तीव्र आन्तरिक असन्तुष्टि र विवादपछि पार्टी त्यागेका धवल शमशेरले सडक आन्दोलन चर्काउँदै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग हात मिलाएपछि राजनीतिक वृत्तमा यसलाई निकै चासोका साथ हेरिएको छ। उनीहरूबीच भएको 11 बुँदे सहमतिमा नेपाललाई पूर्ण सनातन हिन्दू अधिराज्य राजतन्त्र सहितको हिन्दू राष्ट्र बनाउने पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई पार्टीको मुख्य मार्गदर्शक दर्शन मान्ने र नेपालको भूगोल, किराँत एवं बौद्ध सभ्यतालाई समेटेर अघि बढ्ने मुख्य एजेन्डा तय गरिएको छ। यसका साथै लघुवित्त, सहकारी ब्याङ्क र मिटर ब्याजको ऋणबाट पीडित भएका सर्वसाधारण भूमिहीन र सुकुम्बासीका समस्यालाई तत्काल समाधान गर्ने घोषणा समेत गरिएको छ। परम्परागत र पुराना राजावादी नेताहरूको अनुहारबाट दिक्क भएका जनतालाई आकर्षित गर्न राणा र प्रसाईले नयाँ पार्टीमा 60% ठाउँ युवा तथा महिलाहरूका लागि सुरक्षित राख्ने ओजिलो रणनीति बनाएका छन्। एक पटकको नेपाली सधैँको नेपाली भन्ने मूल नाराका साथ प्रवासी नेपालीहरूका लागि दोहोरो नागरिकताको व्यवस्था गर्ने, असंलग्न परराष्ट्र नीति अँगाल्ने र स्वदेशी उत्पादनमा आधारित मिश्रित अर्थतन्त्र निर्माण गर्ने अठोट उनीहरूको छ। विचार र सिद्धान्त मिल्ने देशका अन्य राजनीतिक दल, देशभक्त अभियान र संस्थाहरूलाई समेत समेटेर मलमास सकिए लगतै नयाँ राजनीतिक दलको औपचारिक घोषणा गरिने उच्च स्रोतले जनाएको छ। स्थापित दलहरूप्रति जनताको आक्रोश बढिरहेका बेला राजावादीहरूको यो नयाँ मोर्चाले आगामी चुनावमा ठूलो धक्का दिने दावी नेता द्वयले गरेका छन्। यस्तै अर्को समाचार रहेको छ स्वर्णिम वाग्ले सम्बन्धी। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले डिजिटल प्रविधिको क्षेत्रमा नेपालले विदेशीको मुख ताक्ने दिन सकिएको भन्दै एउटा ठूलो र महत्वाकांक्षी योजना सार्वजनिक गरेका छन्। विदेशी प्रविधि र कम्पनीहरूका कारण राज्यको अर्बौं रुपैयाँ विदेशिएको र काम हुन पनि वर्षौं लाग्ने गरेको भन्दै अब नेपाल सरकारका सम्पूर्ण सफ्टवेयर र हार्डवेयर नेपाली युवा विज्ञहरूले आफै बनाउने तयारी गरिरहेको उनले जानकारी दिएका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै अर्थमन्त्री वाग्लेले विदेशी वा कोरियन प्रविधि ल्याएर 4 वर्ष लाग्ने र 4 अर्ब रुपैयाँ खर्च हुने भनिएका ठूला सफ्टवेयरहरू अब नेपाली IT विज्ञहरूले मात्र 3-4 महिनामा 10 देखि 15 करोड रुपैयाँमै तयार पारिदिने दावी गरे। यो योजनालाई सरकार साकार पार्न प्रधानमन्त्री कार्यालयमा डिपार्टमेन्ट अफ आइटीलाई मर्ज गर्न लागि छ, जहाँ दर्जनौं नेपाली फ्रिलान्सर र IT expert युवाहरू बसेर सरकारी प्रविधिको विकास गर्नेछन्। यसबाट देशको दशौं अर्ब रुपैयाँ बचत हुने सरकारको लक्ष्य छ। त्यति मात्र होइन, नेपाल सरकारले राष्ट्रिय सुरक्षालाई बलियो बनाउन वाट्सएप जस्तै आफ्नै encrypted messaging service Nepali messenger app विकास गरिरहेको खुलासा समेत अर्थमन्त्रीले गरे। यो एप मार्फत सरकारी डकुमेन्टहरू सजिलै सेयर गर्न सकिनेछ र नेपाली नागरिक तथा सरकार बीच हुने गोप्य संवादहरू कुनै विदेशी सर्भरमा नगई स्वदेशमै सुरक्षित रहनेछ। कार्यक्रममा अर्थमन्त्री वाग्लेले बजारमा देशमा ऋण थपियो ऋण थपियो भनेर फैलाइएको कुरालाई सरकार सरासर गलत भाष्यको संज्ञा दिए। यसपालि सरकारले कुनै ऋण नथपेको स्पष्ट पार्दै उनले यस आर्थिक वर्षमा नेपाल भित्रैबाट झण्डै 16 अर्ब रुपैयाँ राजस्व उठाउने कडा लक्ष्य लिएको बताए। देशको कुल राष्ट्रिय उत्पादन जीडीपीको आधा हिस्सा अर्थात् झण्डै 50% अर्थतन्त्र औपचारिक अनौपचारिक क्षेत्र लुकेको व्यवसायमा रहेकाले त्यसलाई करको दायरामा ल्याएरै छाड्ने उनको दृढता छ। जनताको आम्दानीमा ठूलो छुट दिए पनि उपभोक्ताका हरेक क्षेत्रमा थोपा थोपा कर लगाएर राजस्वको लक्ष्य पूरा गर्ने रणनीतिका साथ सरकार अगाडि बढेको उनले स्पष्ट पारे। त्यसैगरी महानायक राजेश हमालले बालेन शाहमाथि कडा प्रहार गरेको बारे महत्त्वपूर्ण समाचार रहेको छ। दर्शक महानुभाव, नेपाल भारत सीमा विवादका विषयमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले प्रतिनिधि सभामा दिएको पछिल्लो अभिव्यक्तिलाई लिएर महानायक राजेश हमालले कडा आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै अभिनेता हमालले कूटनीतिक र सीमा जस्तो गम्भीर विषयमा जथाभावी नबोल्न सचेत गराउँदै प्रधानमन्त्री बालेन शाहको परिपक्वतामाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदिएका हुन्।
हमालले नेपाल भारत सीमा बहसलाई सतही रूपमा बुझ्न नहुने भन्दै सीमा पार हुने ससाना स्थानीय विवाद र राज्य प्रायोजित भू अतिक्रमणलाई एउटै डालोमा हालेर टिप्पणी गर्नु सर्वथा गलत भएको बताएका छन्। शताब्दीौँदेखिको खुल्ला सिमानाका कारण दुवै देशका नागरिकबीच व्यापार, खेतीपाती र सामाजिक सम्बन्ध रहेको उल्लेख गर्दै उनले नदीले धार परिवर्तन गर्ने, सीमा स्तम्भ हराउने वा बस्ती विस्तार हुनु रणनीतिक विस्तार नभई प्रशासनिक र स्थानीय प्रकृतिका समस्या मात्र भएको प्रश्न पारे। तर कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्रमा भारतले गरेको अतिक्रमण भने राज्य प्रायोजित भएको भन्दै त्यहाँ सडक निर्माण, प्रशासनिक संरचना खडा र सुरक्षा निकाय परिचालन गरिएकाले त्यसको प्रकृति पूर्णतः फरक र गम्भीर रहेको हमालको भनाइ छ। प्रधानमन्त्री बालेन शाहको कूटनीतिक अपरिपक्वतातर्फ सोझो निशाना साध्दै हमालले अहिलेको अस्थिर र अनिश्चित विश्व राजनैतिक परिवेशमा देश हाँक्ने व्यक्तिमा पर्याप्त परिपक्वता, कूटनीतिक अनुभव, सही निर्णय क्षमता र दूरदृष्टि हुनु अनिवार्य रहेको उल्लेख गरे। नेतृत्व गर्ने व्यक्तिमा यो आधारभूत गुण र गम्भीरताको अभाव भएमा सिङ्गो राष्ट्रले नै भोलि गम्भीर चुनौती र सङ्कटको सामना गर्नुपर्ने अवस्था आउने चेतावनी हमालले दिएका छन्। देशको सीमा जस्तो संवेदनशील विषयमा सस्तो चर्चाका लागि संसदमा केटाकेटीपन देखाएको भन्दै बालेन शाह विरुद्ध महानायक हमालले यसरी सिधै मोर्चा खोलेपछि यतिबेला सामाजिक सञ्जाल र राजनैतिक वृत्तमा नयाँ बहस छेडिएको छ। यता ध्रुव राईले बाँदर मारेको सम्बन्धित निकै महत्त्वपूर्ण समाचार रहेको छ। एउटा अन्तर्वार्तामा 600 वटा बाँदर मारेको स्वीकार गरेको भन्दै प्रतिनिधि सभा सांसद ध्रुवराज राई विरुद्ध प्रहरीमा कडा कारबाहीको माग सहित उजुरी हालिएको छ। ललितपुर स्थित स्नेहराज केयरमा कार्यरत 40 वर्षीय रूपक कोइरालाले सांसद राई विरुद्ध जिल्ला प्रहरी कार्यालय भोजपुरमा इमेल मार्फत जाहेरी दिएका हुन्। भोजपुरको टिङ्के मयुङ गाउँपालिकाको अध्यक्ष हुँदा राईले आफ्नै कमान्डमा बाँदर मारेको भिडियो प्रमाण र प्रत्यक्षदर्शीको बयानका आधारमा उनीमाथि तत्काल कानुनी कारबाही अघि बढाउन माग गरिएको छ। जाहेरकर्ता कोइरालाले सांसद राईको यो कदम राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन विपरीत भएको जिकिर गरेका छन्। उक्त कानुनी व्यवस्था अनुसार कुनै पनि वन्यजन्तु मार्ने वा घाइते बनाउने व्यक्तिलाई 1 लाखदेखि 5 लाख रुपैयाँ जरिवाना वा 1 वर्षदेखि 10 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने कडा प्रावधान रहेकाले सांसद राईलाई जेल हाल्नुपर्ने माग उजुरीमा गरिएको छ। यता कानुन नै नबुझी हचुवा र रेको भरमा उजुरी आएको भन्दै जिल्ला प्रहरी कार्यालय भोजपुरले उक्त जाहेरी दर्ता गर्ने अस्वीकार गरेको छ। भोजपुरका प्रहरी प्रमुख डीएसपी राजु लामाले वन्यजन्तु सम्बन्धी विषय डिभिजन वन कार्यालयको क्षेत्राधिकार भित्र पर्ने र वनले अनुरोध गरेमा मात्रै प्रहरीको अनुसन्धानमा सहयोग गर्ने स्पष्ट पारे। उनले आक्रोश व्यक्त गर्दै भने, अन्तर्वार्तामा बोलेकै भरमा कसरी प्रमाण मान्ने, कि त मारेको बाँदरको छाला वा हड्डी भेटिनु पर्यो। यसरी सुनेको कुराका भरमा उजुरी दर्ता गर्दै मान्छे थुन्दै जाने हो भने देशमा कानुन होइन, हुलको राज चल्छ। त्यसैले हामीले दर्ता गरेका छैनौँ। श्रम संस्कृति पार्टीबाट निर्वाचित सांसद ध्रुवराज राईले संसदमा किसानको पक्षमा निरन्तर आवाज उठाउँदै आएका छन्। बाँदर आतंकका कारण किसानले गरिखान नपाएको, खेतबारी बाँझै राखेर गाउँ नै उठीबास लाग्ने स्थिति आएको भन्दै उनले संसदमै जनतालाई रुवाएर बाँदर पाल्न नसकिने अडान राखेका थिए। यसै विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले समेत संसदमा जवाब दिँदै अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हेरेर बाँदर नियन्त्रणका लागि सरकारले एउटा विशेष कार्यदल बनाएर अध्ययन गरिरहेको जानकारी समेत दिएका छन्। किसान जोगाउने कि बाँदर जोगाउने भन्ने बहस चलिरहेका बेला सांसद विरुद्ध परेको यो उजुरीले नयाँ तरङ्ग पैदा गरिदिएको छ। त्यसैगरी दर्शक महानुभावहरू, अर्को समाचार रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफ्नो पार्टीका कार्यकर्ता र समर्थकहरू अरू दलका जस्ता अन्धभक्त नभएको दावी गरेका छन्। राजसपालाई माया गर्ने जनताले नेतृत्वको बचाउ मात्र नगरेर पार्टी र सरकारबाट कतै गल्ती कमजोर भएमा आफै अघि सरेर कडा खबरदारी गर्ने हुटहुटी बोकेको उनले स्पष्ट पारेका छन्। पत्रकार सम्मेलनमा बोल्दै सभापति लामिछानेले राजसपाका समर्थकहरूले पार्टीको नीति र निष्ठालाई नजिकबाट नियालिरहेको उल्लेख गरे। हाम्रा समर्थकहरू केवल समर्थन मात्र गरेर बस्दैनन्, यदि हामीले बाटो बिरायौँ वा गलत कदम चाल्यौँ भने उनीहरूले हामीलाई नै सचेत गराउँछन् र खबरदारी गर्छन्। लामिछानेले भने, नयाँ पुस्ता र सचेत नागरिकहरू पार्टीमा जोडिएकाले नेतृत्व सधैँ जनताप्रति जवाबदेही हुनुपर्ने उनको भनाइ थियो। वर्तमान सरकारमा राजसपाको सहभागिता र कामका विषयमा बजारमा उठिरहेका विभिन्न प्रश्नहरूको जवाब दिँदै लामिछानेले सरकारको नियतमा कतै पनि शङ्का नगर्न आम नागरिकलाई आग्रह समेत गरे। सरकारले देश र जनताको हितका लागि स्पष्ट योजनाका साथ काम गरिरहेको दावी गर्दै उनले कुनै पनि स्वार्थ समूहको दबावमा सरकार नझुक्ने प्रतिबद्धता जनाएका छन्। अहिले सरकार जुन बाटोमा हिँडिरहेको छ त्यसमा कहीँ कतै खोट लगाउने ठाउँ छैन। हाम्रो नियत सफा छ र नतिजा चाँडै जनताले देख्नेछन्, लामिछानेले दृढताका साथ भने। रासोपा सरकारमा गएपछि पुराना राजनीतिक दलहरू अत्तालिएर भ्रम फैलाउन लागि परेको आरोप लगाउँदै उनले संसद र सरकार दुवै ठाउँबाट जनताका मुद्दालाई पहिलो प्राथमिकता राखेर काम भइरहेको दावी गरे। यसैगरी नेपाली काङ्ग्रेसको बारेमा अर्को निकै महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव। सरकारले नेताहरूको सम्पत्ति खोतल्न गठन गरेको उच्च स्तरीय छानबिन आयोगलाई लिएर देशका दुई ठूला दलका शीर्ष नेताहरूबीच तीव्र मतभेद र टक्कर देखिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आयोगलाई आफ्नो सम्पत्ति विवरण नबुझाउने अडान राख्दै सरकारलाई चुनौती दिएका छन् भने काङ्ग्रेसका सभापति गगन थापाले भने आफ्ना नेताहरूको सम्पत्ति विवरण बुझाउन पूर्ण रूपमा तयार रहेको घोषणा गरेका छन्। सम्पत्ति छानबिन आयोगले नेताहरूको सम्पत्तिको स्रोत खोज्न सुरु गरेपछि आक्रोशित बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले आयोगलाई कुनै पनि हालतमा विवरण नबुझाउने स्पष्ट पारेका छन्। सरकारले प्रतिशोध साध्नका लागि आयोग बनाएको आरोप लगाउँदै ओलीले गर्जन गरे, म सम्पत्ति विवरण बुझाउँदिन, तिमीहरूलाई जे गर्न मन लाग्छ गर। ओलीको यो कडा र विद्रोही अभिव्यक्तिका कारण सरकार र प्रतिपक्षी एमाले बीचको दूरी अझ बढ्ने संकेत देखिएको छ। ओलीले आयोगलाई असहयोग गर्ने चेतावनी दिइरहँदा यता नेपाली काङ्ग्रेसले भने कानुनी राज्य र पारदर्शिताको पक्षमा उभिने निर्णय गरेको छ। काङ्ग्रेस सभापति गगन थापाले सरकारले भ्रष्टाचार नियन्त्रण र सम्पत्ति शुद्धिकरणका लागि चालेको यो कदम स्वागत योग्य भएको भन्दै काङ्ग्रेसका सबै नेताहरूको सम्पत्ति विवरण आयोगलाई बुझाउन आफूहरू तयार रहेको स्पष्ट पारे। थापाले काङ्ग्रेसले पहिलेदेखि नै सरकारका हरेक सकारात्मक र सुशासनका काममा बिना स्वार्थ साथ दिँदै आएको स्मरण गराउँदै सम्पत्ति छानबिनमा पनि पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाए। दुई ठूला दलका शीर्ष नेताको यो फरक फरक शैलीले गर्दा अब सम्पत्ति छानबिनको मुद्दा राजनीतिको केन्द्रबिन्दुमा आइपुगेको छ। त्यसैगरी अन्तिममा मौसम सम्बन्धी समाचार रहेको छ दर्शक महानुभाव। जल तथा मौसम विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका स्थानीय वायु र पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। आजको मुख्य मौसमी विवरण यस प्रकार छ। तराई मधेसका जिल्लाहरूमा अत्याधिक गर्मी बढ्ने क्रम जारी छ। महाशाखाले मधेस र लुम्बिनी प्रदेशका तराई क्षेत्रमा तातो हावाको लहर चल्ने सम्भावना औल्याउँदै विशेष बुलेटिन मार्फत सचेत गराएको छ। पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, बाँके, बर्दिया, दाङ, कपिलवस्तु, रूपन्देही र नवलपरासी पश्चिममा तापमान 38 देखि 41 डिग्री सेल्सियससम्म पुग्ने अनुमानका साथ अर्जेन्ट अलर्ट जारी गरेको छ। त्यसैगरी भैरहवामा अधिकतम तापक्रम 40 देखि 42 डिग्री सेल्सियस र नेपालगञ्जमा 41 डिग्री सेल्सियससम्म पुग्न सक्ने देखिएको छ। तराईमा चर्को गर्मी भइरहँदा कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा भने मौसम आंशिकदेखि साधारणतया बदलिरहनेछ। यी प्रदेशका केही पहाडी तथा हिमाली जिल्लाहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। उच्च हिमाली क्षेत्रमा हल्का हिमपातको समेत आकलन गरिएको छ। काठमाडौँ उपत्यकामा आज दिउँसो मौसम आंशिक बदलिरहनेछ। उपत्यकाको अधिकतम तापक्रम 31 देखि 33 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियसको वरपर रहने अनुमान छ। अपराह्न वा साँझ पख केही स्थानमा मेघगर्जनसहित हल्का क्षणिक वर्षा हुन सक्ने 30% सम्भावना छ। चर्को गर्मी र तातो लहरबाट बच्न दिउँसोको समयमा बिना कारण घर बाहिर ननिस्कन, हल्का सुतीको कपडा लगाउन र पर्याप्त मात्रामा पानी तथा झोलिलो पदार्थ सेवन गर्न मौसम पूर्वानुमान महाशाखाले सर्वसाधारणहरूलाई आग्रह गरेको छ। यिनै विषयमा तपाईँहरूको धारणा के छ कृपया कमेन्ट गर्नुहोला।